धन्यवाद। र यहाँ जति पनि मिडियाहरू आउनुभएको छ तपाईँहरू सबैलाई पनि धेरै धेरै धन्यवाद।
आरामै हुनुहुन्छ नि?
म आराम त छैन, मेरो हालसालै एउटा सानो ऊ भएको थियो है, एकैछिन है, यहाँ बाहिरबाट अलिकति हल्ला भएर यो झ्याल लगाइदिनु खोजेँ मैले।
देखिरह
आराम भने त्यस्तै हो, अलिकति मेरो अलिकति सानो एउटा एक्सिडेन्टले गर्दाखेरि मेरो दाहिने हातको साइली औँला अलिअलि फेस घुँडा अलिकति गइरहेछ होइन। आराम त छैन तर अरू सबै ठिक छ, दुख्ने सुख्ने जस्तो भइरहेछ होइन, त्यस्तै हो।
हो र। अनि हामीले चाहिँ भर्खरै एउटा भिडियो हेऱ्यौँ होइन, अनि त्यसमा चाहिँ लक्ष्मी गदालजीले चाहिँ किशोर खतिवडासँग माफी माग्नु भएको छ, त्यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
मैले पनि हेरेँ, मलाई खुसी लाग्यो। मैले लक्ष्मी गदाललाई भर्खरै म्यासेज पनि पठाइसकेँ, उहाँको नम्बर अफ छ, चारवटै नम्बर होइन। मैले चारवटै नम्बरमा फोन गरेँ, उहाँको चारवटै नम्बर अफ रहेछ। र मैले उहाँलाई फेसबुकमा म्यासेन्जरमा म्यासेज गरेर ल आज चाहिँ मलाई खुसी लाग्यो भनेर मैले होइन उहाँलाई म्यासेज पनि पठाएँ, मलाई खुसी लाग्यो। उहाँले आफ्नो गल्ती स्वीकार्नुभयो होइन, किशोर खतिवडासँग हातै जोडेर माफी माग्नुभयो होइन। यो एउटा होइन हरेक मान्छेबाट गल्ती हुन्छ कहिलेकाहीँ होइन, गल्ती हुन्छ। त्यो गल्तीलाई बेलैमै अझ थाहा भएर अझ बेलैमै सचेत भएको भए होइन यो केस अहिलेसम्म यहाँसम्म पुग्दैन थियो होइन। तर ढिलै भए पनि होइन उहाँले एउटा एकदमै राम्रो कुरा गर्नुभयो। त्यसको लागि म लक्ष्मी गदालजीलाई धन्यवाद दिन चाहन्छु र बधाई पनि दिन चाहन्छु, किनभने यो प्रेम कथा मात्र रहेको थिएन कि अब यहाँ हावातालमा न्युजहरूमा होइन कता किशोर खतिवडाद्वारा आत्महत्याको प्रयास, कतै के अरे जातपातको कुरा, कतै दुलही बनेको कुरा, अनेक होइन यो त यो समाजै ध्वस्त पार्ने टाइपको होइन कुरा भइसकेको थियो। किनभने यहाँ यो एउटा साधारण प्रेम कथा, एउटा केटा र केटीको प्रेम कथामा यो जातको कुरा कहाँबाट आयो? जातकै कुरा किशोर खतिवडाले गरे भए 3 वर्षसम्म उनीहरूसँगै हुँदैन थियो। अनि सानोतिनो झगडा भयो भन्दैमा एउटा जातको ट्रम्प कार्ड खेल्न खोज्नु होइन, पासा फ्याँक्न खोज्नु त्यो एकदम गलत थियो। त्यो कारणले गर्दाखेरि मैले लक्ष्मी गदालको अलिकति विरोध गरिरहेको हुँ र मलाई आज चाहिँ एकदम खुसी लाग्यो होइन। मैले यो कुरो पहिल्यै भनेको थिएँ, उहाँले अहिले इन्टरभ्यूमा भन्नुभएको छ, पत्रकारले सोध्नु भएको छ के अरे तपाईँ के किशोर खतिवडा जेल गएको हेर्न सक्नुहुन्छ भन्दा मैले अँ म सक्दिनँ भन्नुभएको थियो। यही कुरा मलाई होइन एक हप्ता अगाडि मलाई पनि भन्नुभएको थियो, मलाई फोनमा। मैले पहिला पनि इन्टरभ्यू भनेको छु, मेरो 2-2.5 घन्टा उहाँसँग कुरा भएको थियो। मैले त्यही बेला भनेको थिएँ यसलाई यो केसलाई बढाएर हुँदैन, के तिमी किशोर खतिवडालाई जेल नै हाल्छौ त लक्ष्मी भनेर सोधेको पनि छु। होइन दाइ म त्यो हाल्न सक्दिनँ, हाल्न सक्दिनँ भने ठिक छ, यदि तिमीहरू एकअर्कामा मिलेर बस्न सक्छौ भने मिलेर बस, होइन भने आफ्नो आफ्नो बाटो लाग भनेर मैले त पहिल्यै भनेको हुँ होइन। तर सबलाई यो मिडियाहरूलाई मात्र फाइदा हो होइन। र अनि कति यो हुन्छ नि टुक्रे उस्तादहरू, टुक्रे उस्ताद भन्छु मैले हिजो एउटा लाइभ पनि भनेको थिएँ, छौडा छौडीहरू भनेर होइन, आफूलाई अभियन्ता भन्छन् होइन, जे कुरा पनि बोल्न आउँछन्। म ती छौडा छौडीलाई पनि भन्न चाहन्छु, हरेक कुरामा बोलेर हुँदैन क्या। कतिले राम्रो जेन्युन बोलिरहनु भएको छ, जसले एकदम बुझेर होइन, बुझेर केसलाई बुझेर कसको गल्ती छ के छ सबै गरेर उहाँले गरिरहनु भएको छ भने कति चाहिँ हावा बोलिरहेको छन् कि, कतिले मलाई गाली गरिरहेको छ होइन, के अरे कन्डमको बारेमा कुरा गर्यो भनेर मलाई यहाँ पुरा नाना भाती होइन इन्टरभ्यूमा भनेको छ।
त्यो कुरा त केटीले भनेको हो नि त त्यहाँ।
त्यो होइन, त्यही त अब अभियन्ता भन्ने मान्छेले, तर ठिक छ होइन, म उहाँको फ्यान थिएँ होइन, अहिले पनि छु। मलाई त्यो मान्छे राम्रै जस्तो लाग्थ्यो जसले मलाई त्यो भन्यो होइन। ठिक छ, म उहाँको बारेमा केही बोल्दिनँ, यही केसमा जाउँ। जुन अहिले लक्ष्मी गदालको भर्खरै इन्टरभ्यू हेर्न पाइयो, म लक्ष्मी गदाललाई फेरि पनि धन्यवाद पनि दिन्छु र बधाई पनि दिन्छु। ए
अनि लक्ष्मीजीले चाहिँ आफ्नो गल्ती स्वीकारेर किशोर खतिवडासँग भेटेर माफी माग्न चाहन्छु भन्नुभएको छ, अनि मेरो कारणले उहाँको यत्रो इज्जत गयो पनि भन्नुभएको छ। अनि उहाँले चाहिँ किशोर खतिवडालाई भेटेर माफी मागेर उहाँको इज्जत फर्केला त अब?
फर्किँदैन अब त्यो होइन। अब यो नेपालमा सानोतिनो यस्तो केसहरू आइरहन्छ, पछि बिर्सिन्छ पनि। एकचोटि स्वाट्ट भाइरल हुन्छ, अनि त्यो भाइरल अलि केही दिन सामसुम भएपछि सब सिद्धिन्छ। यहाँ यस्तो यो त सानोतिनो केस हो, जस्तै देशकै बारेमा सोचौँ, देश कति लुटिरहेको हुन्छन् नेताहरूले होइन, एउटा सानो एउटा लुटिरहेको हुन्छन्, जनतालाई ठगिरहेको हुन्छन्, अनि एउटा सानो कुरा एउटा राम्रो चिज एउटा पासा फालिदिन्छन्, अनि नेपाली जनता उसैको हाई हाई गरेर बसिरहेको हुन्छ। पहिला त्यही नेतालाई, त्यही मन्त्री अथवा होइन जोसुकै होस्, उहाँहरूको एकदम करोडौँ जनताले विरोध गरिरहेको हुन्छन्, सडकमा उत्रिरहेको हुन्छन्, अनि एउटा अलिकति मलम लगाए जसरी होइन एउटा त्यो हावामा फेरि एउटा जनता भुलाउनलाई एउटा सानो पासा फालिदिन्छन्। त्यो पासा फालिदिएपछि फेरि जनताहरू ओ फलानु नेता जिन्दाबाद हाई हाई भनेर होइन हिँडिसकेका हुन्छन्, यहाँ बिर्सिन्छ। तर हो एउटा कुरो होइन, अहिले आएर माफी माग्नुभयो होइन, म किशोर खतिवडालाई भेटेर नि माफी माग्छु भन्नुभयो लक्ष्मीजीले। ठिक छ, उहाँको यो अब आएर भन्छु, उहाँको यसले आफ्नो बडापन नै देखाउनु भएको हो। तर तपाईँले भने पनि ठिकै हो, अब गइसकेको इज्जत यो कुरो त पछिसम्म किशोर खतिवडाको फ्यान होस् अथवा होइन उहाँलाई मन पराउने अथवा मन नपराउने, मन पराउनेले त अहिले पनि किशोर खतिवडालाई नै साथ दिइरहेछ, केस त बुझिरहनु भएको छ नि उहाँहरूले। तर मन नपराउने मान्छेहरूले त भन्ने बाटो पाइरहन्छ नि। त्यही भएर मैले पहिल्यै भनेको थिएँ होइन, मिल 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 भनेर भन्दा होइन, सायद अब मिल्नुहुन्छ होला,
अनि लक्ष्मीजीको मनमा चाहिँ किशोर खतिवडाको लागि साँच्चीकै माया रहेछ त?
थाहा छैन मलाई, कसैको मनभित्र छिर्न सक्दिनँ, मेरो आँखामा एक्सरे मेसिन पनि छैन होइन। अब कहिलेकाहीँ छ जस्तो पनि लाग्छ, कहिलेकाहीँ छैन जस्तो लाग्छ है।
अनि उहाँले भन्नुभएको छ नि त म धेरै माया गर्छु, तर मान्छेको कुरा सुनेर यस्तो गरेँ भन्नुभएको छ।
त्यो त मलाई पहिल्यै भन्नुभएको थियो,
अनि मान्छेको कुरा सुनेर चाहिँ मान्छेको लाइफ नै ड्यामेज हुने गरी यस्तो गर्न पाइन्छ त?
मैले यो केस बिग्रिने भन्दा पहिल्यै मैले लक्ष्मीलाई भनेको थिएँ के अरे होइन, तिमी किशोरलाई साँच्चीकै माया गर्छौ होइन भन्दा म एकदम माया गर्छु दाइ भन्नुभयो। अनि के आफूले माया गर्ने मान्छेलाई कसैले उचालेको भरमा तिमी जेल हाल्न सक्छौ त भनेर सोद्धा अँ त्यो त म सक्दिनँ भनेर रुनुभएको थियो। अनि भोलिपल्ट त फेरि अर्कै भइसकेको रहेछ। अनि भोलिपल्ट लक्ष्मी गोदाल, किशोर खतिवडा र म बसेर तिनजना त्यहाँ सहमतिमा मैले चाहिँ के भनेको थिएँ, मेरो आफ्नो धारणा चाहिँ अब यत्रो मिडियाबाजी यो केसमा होइन, सायद तिमीहरू अहिले मिले पनि पछि गएर यही बारेमा लफडा हुनसक्छ। त्यो कारणले होइन मैले होइन मिलेर बस्न सक्छौ नि मिल, होइन भने आफ्नो बाटो लाग्नु सबैभन्दा उत्तम उपाय हुन्छ भनेर मैले भनेको थिएँ। लक्ष्मी पनि त्यसमा रेडी भएको थियो, तर भोलिपल्ट सब केस खै के बिग्रियो थाहा छैन।
अनि अब यत्रो दिन भइसक्यो यो केस चलेको होइन, दुवैजनाले गाली खानु भएको छ। अब त्यसमा तपाईँले पनि गाली खानु भएको छ कति होइन, गाली खानु भएको छ। अनि अब चाहिँ उहाँहरू दुईजना चाहिँ मिलुन् भनेर कतिको पहल गर्नुभएको छ कि के हो?
गाली र ताली यस्तै हो होइन, नेपालमा यस्तै हो। त्यो कमेन्ट मैले पनि आजकल हेर्न छोडिदिइसकेँ कि सबले भन्छन् कमेन्ट हेऱ्यो भने दिमाग खराब हुन्छ भन्छन् होइन, साँच्ची नै हो, कमेन्ट हेऱ्यो भने दिमाग खराब हुन्छ। अनि अरूभन्दा नि त पुरा भिडियो नहेरिकन कमेन्ट आउँछ कि, पुरा भिडियो नहेरी कमेन्ट आउँछ, चाहे फिल्म होस्, चाहे कुनै गीत होस्, चाहे कुनै इन्टरभ्यू होस् होइन। अनि म यस्तो यो हावादारी कमेन्टमा अब लाग्दैन, जेन्युन मान्छेले कमेन्ट पहिलो कुरो होइन गर्छ जस्तो मलाई लाग्दैन होइन। जस्तो के हुन्छ नि यहाँ चाहिँ कुनै फिल्म पनि पुरा हेरे हुँदैन, आधीमै के अथवा सुरु भएको छैन 10 मिनटमै त्यहाँ विभिन्न कमेन्ट आउनु थालिसकेको हुन्छ कि भनेको मतलब म यो पातकी कुरामा म विश्वासै गर्दिनँ, आजकल हेर्दिनँ।
अनि अब
दाइ यो कुरा ठिक होइन नि, जति बेला मन लाग्यो त्यति बेला मिडियामा आउने, भाइरल हुने, भाइरल आयो मिडियामा आयो भ्यू कमायो, पछि सरी सरी भनेर सब थोक सकिन्छ त?
कस्तो सकिँदैन। तर यसमा पनि होइन अब त्यो भाइरल हुनेहरूको मात्रै गल्ती छैन कि, त्यही भाइरल केसलाई हेर्ने दर्शकहरूको पनि गल्ती छ कि। राम्रो चिजहरू जस्तै होइन, मानिलिनु मोबाइल टिभीमा, मेरो मोबाइल टिभी छ अथवा तपाईँहरूको के के च्यानल छ, तपाईँले राम्रो एउटा शिक्षा दिने शिक्षाप्रद एउटा के कन्टेन्ट हाल्नुहोस्, त्यो मान्छेले 100 जनाले हेर्दैन।
हजुर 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 हजुर
यस्तै यस्तै चिज घटनाहरू क्या नेपालमा चल्ने भनेको, भाइरल हुने भनेको होइन कि बलात्कार कि हत्या होइन, यस्तै यस्तै के लोग्ने स्वास्नीको डिभोर्स, अनि के अरे बाउ छोराको कुटाकुट, अथवा होइन बच्चा एउटा बच्चालाई देखाएर बाउआमाको झगडा, यस्तै यस्तैमा जान्छ नि त। हेर्ने कसले त, हेर्ने त दर्शकहरू नै हुन्। अनि राम्रो कन्टेन्ट उहाँहरूले पनि हेर्नुहुन्न, नराम्रो कन्टेन्ट हेरेपछि अनि कसलाई दोष दिने। अनि अर्को एकदम चल्ने भाइरल हुने भनेको सेक्सी कुराहरू, सेक्स सम्बन्धी कुराहरू, त्यो भएपछि होइन अब कसलाई दोष दिने?
हजुर हजुर।
त्यो भाइरल हुन आउने मान्छेहरूलाई दोष दिने कि अथवा होइन त्यो भाइरल हुने त्यो उहाँहरूलाई दिने? अब भन्नुहोस्।
यसमा केही नागरिकहरूको पनि गल्ती छ, किनभने उहाँहरूले यदि राम्रो कुरालाई हेरिदिनु भएको भए नराम्रो कुरा कहिले नि मिडियामा आउँथेन। र सबै नागरिकहरूलाई यो नि भन्न चाहन्छु कि राम्रो कुरा हेरिदिनु र नराम्रो कुरालाई नेपालमा जे जति घटिरहेको घटना छ त्यसलाई विरोध गर्नुहोस्। र यतिको कुरालाई लिएर मिडियामा अहिले लक्ष्मी गदालजी चाहिने बेलासम्म न्युज बनाउनु भयो, मिडियामा आउनुभयो, यति गर्नुभयो, लास्टमा आएर सरी रे सरी भन्दैमा यदि सब थोक हुन्थ्यो भने सबले यस्तो गर्थ्यो नि त। यसले नेपालमा एकदम ध्वस्त लगभग नकारात्मक प्रभाव नै पार्छ दाइ।
नकारात्मक प्रभाव पार्छ होइन, परि नै सकेको छ होइन। झन्डै झन्डै यहाँ त जातीयताको नाममा होइन मान्छेहरू भिड्ने कमेन्टमा देख्न सकिन्छ नि त।
हजुर हजुर हजुर
त्यहाँ कमेन्ट कसले कस्तो गरिरहेको हुन्छ, त्यहाँ कमेन्टमै जातीयताको खेल भइसकेको छ। कमेन्टमा फलानो जात, यो ढिस्कानो जात, यो ऊ यो भनेर कमेन्टमै त्यो लफडा परिसकेको छ। यस्तो केस आइरहने हो भने कमेन्टमा होइन, बाटोमा सडकमा नेपाली नेपाली जुत्छन्। अनि यस्तो चिज ल्याउनु हुन्न। मेरो मान्यता यही नै हो।
मैले जहिले पनि कहिले लाइभ आएर कहिले इन्टरभ्यूमा आएर मैले होइन यो बारेमा विरोध गरिरहेको कारण पनि त्यो हो, किनभने हामी नेपाली हौँ, हामी नेपाली नेपाली कहिले पनि लड्न हुँदैन भनेर नै मैले भनिरहेको हो होइन। नत्र सुरुवातमा त म लक्ष्मी गदालसँगै थिएँ त होइन, तर मलाई पछि यो सब केस बुझ्दै जाँदाखेरि नाटकै हो, नौटङ्की नै हो भन्ने लाग्यो कि।
हजुर।
त्यसकारण म जे छ सत्यको बारेमा बोल्छु भनेर म बोलिरहेको। त्यसमा कतिले गाली गर्लान्, कतिले ताली देलान् होइन, ताली गाली यस्तो कलाकारको जीवनमा भइरहन्छ, यस्तो केसमा नि भइरहन्छ,
लक्ष्मी गदालले यसो गर्दा हरेक नारीमाथि एउटा प्रभाव पर्छ, नेगेटिभ प्रभाव, र नारीको जति इज्जत हुन्छ त्यो इज्जत नै गएको जस्तो लाग्दैन दाइ?
जान्छ। तर एक दुईजनाले गल्ती गर्यो भन्दैमा सम्पूर्ण नारीलाई त्यो भन्न नि मिल्दैन होइन।
हजुर
अब यस्तै हो, कहिलेकाहीँ जोसमा होस गुमाइन्छ होइन, यस्तै हो।
हजुर।
नेपालीहरू अलिकति बहादुर पनि हुन्छन् होइन, केटाकेटको होस् चाहे केटी होस् होइन, कहिलेकाहीँ मूर्ख बुद्धि पनि आउँछ होइन। पहिला पहिला नालापानी युद्धमा अङ्ग्रेजहरूसँग लड्दाखेरि उनीहरूसँग पुरा तोप के अरे रकेट गनदेखि सब थियो अरे, तर नेपालीहरू पुरा होइन खुकुरी, नाङ्गो खुकुरी लिएर गएर त्यो पनि भगाएको थियो अरे कि। नेपालीहरू मूर्ख हो।
अनि लक्ष्मीजीले चाहिँ मलाई धेरै मान्छेले उचाले भन्नुभएको छ होइन, अनि त्यो मान्छेको कुरा सुनेर उचालिनु ठिक हो या के हो? अनि त्यो उचाल्ने मान्छेहरूलाई तपाईँ के भन्नुहुन्छ?
अब उचालेर उचालिने मान्छे कस्तो के, उचाल्नेलाई भन्दा नि म उचालिने मान्छेलाई दोष दिन्छु कि मलाई कसैले उचाल्ला अरे, त्यो यहाँ अहिले इन्टरभ्यू सिक्दैछ मलाई अनेक के के भनेर मलाई उचालेर के भन्न लगाउला अरे, म भन्छु त भन्दिनँ नि त। म मेरो मनमा जे छ, मलाई जे सही लाग्छ त्यो भन्ने हो। यदि होइन कसैले उचाले भएर मलाई नि यो बोलिदिनु पऱ्यो अथवा ऊ बोलिदिनु पऱ्यो भनेर त म त भन्दिनँ नि त।
हजुर
उचाल्ने मान्छे नि झुर, उचालिने मान्छे महाझुर, म चाहिँ त्यो भन्छु होइन। कसैले उचालेर जस्तै, तर उहाँले आज भन्नुभएको रहेछ होइन इन्टरभ्यूमा, मैले त्यो खै कुन च्यानलमा तपाईँले देखाउनु भयो नि त इन्टरभ्यूभन्दा अगाडि, मलाई त थाहा नै थिएन किनभने मैले सन्चो पनि थिएन, त्यो कारणले ऊ भइरहेको थियो।
हजुर।
तर मेरो अलिकति फिल्मको धुमफोको काम भएको भएर म अफिस आइरहेको थिएँ होइन, त्यही बेला तपाईँले भेट्नुभयो। तर मैले त्यो भिडियो जुन देखाउनु भयो त्यो भिडियो हेरेपछि लक्ष्मी गदाल आफैले पनि भन्नुभयो, त्यो कुन च्यानलले चाहिँ मैले बिर्सेँ कुन चाहिँ च्यानल थियो होइन, ठिक छ अर्को च्यानलको किन प्रमोसन गर्नु होइन, जुनसुकै च्यानल भए पनि त्यहाँ मैले हेरेँ होइन, उहाँले मबाट गल्ती भयो होइन, किशोर खतिवडासँग म माफी माग्न चाहन्छु। धेरै दिनदेखि उहाँ एकदम सिरियस भएर होइन बिरामी भएर हिँडिरहनु भएको थियो लक्ष्मी गदालजी। आज एकदम उहाँको मुहारमा खुसी, मुहारमा हाँसो देख्दा नि मलाई एकदम खुसी लाग्यो होइन। ठिक छ, जे पनि अहिले आएर उहाँले आफ्नो गल्ती स्वीकार्नुभयो, उहाँ आफैले भने फेरि यहाँ फेरि कमेन्टमा आउनु सक्छ फेरि जयकिशन बस्नेत साला बढी बोल्छ भनेर लक्ष्मी गदालजीको तपाईँले देखाएको इन्टरभ्यू हेरेर मैले भनेको है, उहाँले आफैले स्वीकार्नुभयो मबाट गल्ती भयो, मैले भन्न हुने नहुने नाना भाती कुरा गरेँ भनेर भन्नुभएको छ उहाँले। हो त भन्नुभएको थियो, मैले त हरेक इन्टरभ्यूमा अथवा होइन लाइभमा आएर पनि भनिदिइरहेको छु।
एउटा आम नागरिकको कर्तव्यले गर्दा दाइ लक्ष्मी गदाल अहिलेसम्म जे गर्नुभयो कस्तो गर्नुभयो त्यो त एउटा नागरिकमा लगभग नागरिकले कहिले नै उहाँलाई मन पराउँदैन दाइ। किनभने चाहिने बेलासम्म भ्युज आयो, चाहिने बेलासम्म नौटङ्की गर्यो, जे जस्तो काम गर्यो नराम्रो काम गर्यो, अहिले आएर सरी भनिदिने। र त्यो जुन अहिले त्यो सर्कलमा त्यो एक्लै त हुनुहुन्न नि, किनभने एक्लै त्यो सब गर्नु नै हुँदैन। र त्यहाँसम्म गर्नको लागि उचाल्ने र यो उचाल्ने मान्छेहरू यहाँ सबलाई जेल हाल्नुपर्छ के गर्नुपर्छ, यसरी त हुँदैन त, देश चल्दैन यसरी।
म यो बारेमा किनभने यो केस सकेसम्म टुङ्गियोस् भन्ने चाहन्छु होइन।
हजुर
अब फेरि यसको गल्ती उसको गल्ती, यसले उचाल्यो उसले पछार्यो भन्नेमा जानुभन्दा सकेसम्म किशोर खतिवडा र लक्ष्मी गदालको एउटा टुङ्गो लगाइदिउँ भन्ने चाहने मान्छे हो म होइन। चाहे उनीहरू मिलेर सँगै बसे नि ठिक छ, अथवा सहमतिमै उहाँहरू छुट्टे पनि ठिक छ। यो अनेक नाटक गरेर केही पनि फाइदा छैन, फाइदा एकैजना मान्छेलाई भयो, दुईवटा पक्षलाई भयो, एउटा मिडिया होइन, मोबाइल टिभीलाई फाइदा भएको छ रियलमै। म नराटी बोल्ने मान्छे हो होइन, तर मैले त्यो कुनै त्यो यो हावामा कुरा उछालेर मैले मोबाइल टिभीमा भ्युज पाएको छैन। मैले पटक पटक के भन्यो भने होइन, जति उसले सजाय पाउनुपर्छ र यो एउटा प्रेम कथालाई एउटा राजनीतिक रङ दिएर जातीयको रङ दिनु हुँदैन भनेर मैले विरोध गरेको हुँ। र यो नाटकै हो, नौटङ्की नै हो, चाहिँ बन्द गर्नै पर्छ भनेर मैले बोलिरहेको हुँ होइन। त्यो कारणले होइन एउटा मिडियालाई फाइदा भयो, अनि अर्को नाम र दाम कमाउन खोज्ने यो अभियन्ताको खोल ओढेका बुवासोहरूलाई फाइदा भयो होइन। मैले सबैलाई भनेको हिजोको लाइभमै भनेको छु होइन, मलाई धेरै अभियन्ताहरूले फोन गरिरहनु भएको छ र अहिले पनि मलाई फोन गरिरहनु भएको छ कि तपाईँहरूले हामीलाई एकदमै अभियन्ताहरूलाई एकदम राम्रो बोल्नु भएको छ, धेरै धेरै धन्यवाद भन्नुभयो। किनभने मैले हिजोको भिडियोको लाइभमा के भनेको थिएँ बेलुका, कति अभियन्ताहरू हुनुहुन्छ होइन, उहाँहरू के अरे होइन, अहिले कम्युनिस्टको सरकार छ नि त, दुई तिहाईको सरकार छ, काङ्ग्रेस प्रतिपक्षमा छ, काङ्ग्रेस केही पनि बोल्दैन, उनीहरू सबै मिलिरहेछन्। तर प्रतिपक्षको भूमिका अहिले होइन ती इमान्दार अभियन्ताहरूले वहन गरिरहनु भएको छ। यो बारेमा मलाई धेरै अभियन्ताहरूले फोन गर्नुभयो, मलाई धन्यवाद दाइ हाम्रो यस्तो कुरा उठाइदिनु भयो भन्नुभयो। तर कति अभियन्ता यस्ता छन् होइन, सिर्फ नाम कमाउन, युट्युबमा चर्चा हुन, भाइरल हुन र दाम कमाउन, नाम कमाएर अनि दुई चारवटा बिरामी देखाउने, कहिले के प्रोजेक्ट देखाउने, त्यो गरेर अनि विभिन्न ठाउँमा रहेका नेपाली दाजुभाइहरूसँग पैसा उठाएर, चन्दा उठाएर खानालाई बनेका अभियन्ताहरू छन्।
दाइ एकचोटि यो कुरा भइसक्यो, अब उहाँहरूको रिलेसनसिप यदि फेरि बन्यो र फेरि होइन
होइन, मैले भन्दा एकछिन होइन, मैले त फाइदा र बेफाइदा कुराहरूको फाइदा भयो त भन्ने कुरा थियो नि त। यहाँ फाइदा कसलाई भयो? एउटा मिडियालाई भयो, अर्को अभियन्ताहरू नाम र दाम कमाउन आएका अभियन्ताका खोल उडेका बुवासा छौडा छौडीहरूलाई भयो, उहाँहरू पनि बिचबिचमा बोल्न पाउनुभयो। अनि अर्को फाइदा कसलाई भयो? लक्ष्मी कताललाई भयो। लक्ष्मी कतालले अहिलेकै तपाईँहरूले देखाउनु भयो इन्टरभ्यूमा, मैले सुनेँ, मलाई जहाँ पनि चिन्छ भने उहाँ पनि होइन, मान्छे चिन्नको लागि वर्षौँ मिहिनेत गरेको हुन्छन् नेपालीमा होइन, नेपालमा होइन विश्वमै।
हजुर
उहाँ 7 दिनभित्रमा नेपालभर अथवा होइन धेरै ठाउँमा उहाँलाई चिन्ने हुनुभयो, एउटा उहाँलाई फाइदा हो होइन।
भाइरल भयो।
तिनवटा अर्को पनि कसैलाई फाइदा हुन्छ, यही हो फाइदा हुने, यी तिनवटा पछि हो। बेफाइदा कसलाई भयो? एक मात्र किशोर खतिवडा, उहाँको अलिकति बेइज्जत भयो र होइन। अब अर्को पक्षबाट हेर्दाखेरि किशोर खतिवडालाई फाइदा छ, किनभने होइन अहिले फिल्म सिम केही पनि थिएन, यो लकडाउन पछि एकदम फिल्म कमी भइरहेछ होइन, सबको चर्चा एकदम कम हुँदै गइरहेको थियो होइन। किशोर खतिवडा नि यही नाममा कम्तीमा होइन चर्चित त भयो फेरि पुनः, र अनि एउटा होइन उसको बेइज्जत मात्र भयो भन्ने छैन। मैले कमेन्टहरू यो के म कमेन्ट अहिले मैले हेर्न छोडेँ भनेर भनेको थिएँ होइन, तर यो केसमा मैले अधिकांश कमेन्ट हेरेको छु कि त्यसमा होइन अधिकांश कमेन्ट किशोर खतिवडाको पक्षमा छ।
अनि यत्रो काण्ड मच्च्यो, अनि त्यसपछि अब लक्ष्मीजी र किशोर खतिवडाजी मिल्नुभयो भने उहाँहरूको सम्बन्ध के सहज ढङ्गले बित्ला त?
के थाहा अब त्यो त होइन, अब यत्रो मिडियामा छताछुल्ल भइसकेको के छैन। मैले त त्यही भनिहालेँ, पहिला पनि मैले लक्ष्मी कताललाई सम्झाउने क्रममा भनेको थिएँ मैले होइन, तिमीहरू यत्रो मिडियामा आइसक्यो, तिमीहरू अहिले होइन त्यो मिले पनि होइन एउटा यो त बाध्यता उसले गर्दाखेरि मिलेको हुन्छ एउटा होइन, अनि त्यो यो चिजले तनाव दिँदैन तिमीहरूलाई भनेर मैले पहिल्यै भनेको थिएँ कि 2-4 दिन मिल्ला, त्यसपछि यही केसले गर्दाखेरि होइन रात दिन त्यो कुटाकुट होइन पछि अनि फेरि त्यसपछि मिडियामा आउनु, त्यही भएर होइन मिल्न साँच्चीकै मनदेखि मिल्न सक्छौ भने मिल, होइन भने आफ्नो बाटो लाग त मैले पहिल्यै भनेको अहिले पनि त्यही भन्छु।
फेरि पनि यस्तै भयो भने दाइ के भन्नुहुन्छ? यदि फेरि अघिल्लो समयमा आएर यही कन्डिसन यही सेम भयो भने तपाईँ के भन्नुहुन्छ र के गर्नुपर्छ सरकारले यसमा के गर्नुपर्छ र अभियन्ता र के गर्नुपर्छ यिनीहरूलाई?
म कहाँ आयो भने त मोबाइलमा हालिदिन्छु, भ्युज आउँछ होइन, भ्युज आउँछ, कम्तीमा नेपाललाई अलिअलि डलर त झार्छु मैले। यहाँ नेताहरूले सबै सामानहरू आयात गर्ने निर्यात गर्ने चिज केही पनि छैन, कम्तीमा युट्युबवालाहरूले होइन सयौँ हजारौँ युट्युब छन्, सबले होइन लाखौँ रुपियाँ त नेपालमा डलर भित्राइदिरहेछ नि त
दाइ यो भ्यूभन्दा नि नेपाली जनतामाथि एकदम नराम्रो प्रभाव पर्ने जान्छ। हामीले भ्यूको कुरा गरिरहेछौँ र यहाँ देशै बिग्रिन्छ दाइ
परि नै सक्यो।
हो नि।
फेरि यसो भयो भने।
तर मोबाइल टिभीमा चाहिँ मैले कहिले पनि त्यस्तो हालेको छैन। जस्तै यहाँ लक्ष्मी कतालजीले जातीयताको कुरा निकालेर त्यो जातको कार्ड खेल्न खोज्नुभयो होइन, त्यसको मैले विरोधै गरेँ। हामी नेपाली नेपाली एक हुनुपर्छ, हामी कहिले पनि लड्न हुँदैन, भिड्न हुँदैन।
हजुर
यदि लड्ने हो भने हाम्रो सीमा मिच्ने दुश्मनहरूसँग भिडौँ होइन। म त जहिलेदेखि यही भनिरहेको, यही पनि मेरो भ्यू जान्छ। मैले होइन कुनै नाटक गरेँ होइन, मैले होइन किशोर खतिवडाद्वारा आत्महत्याको प्रयास भनेर हालेको छैन, मैले लक्ष्मी कतालको भद्रकाली काण्ड हालेको छैन, दुलै काण्ड हालेको छैन, मैले हस्पिटल काण्ड हालेको छैन।
हजुर
म त यतिकै बोलिरहेको हो, मेरो दर्शकहरूले हेरिरहनुहुन्छ। यहाँ मलाई अहिले पनि एकजना पत्रकार हो कि मलाई यति फोन आउँछ कि फेरि है यो बोल्नको लागि, यो पनि भ्युजकै लागि त हो नि।
हजुर हजुर
पहिला जस्तै मेरो फिल्म चल्ने बेला धुम्फोको रिलिजको बेला यतिकै फोन आइदियो, कति राम्रो हुन्थ्यो है, त्यो बेला कसैले पुछ्दैनन्। तर यसमा चाहिँ अब मैले बोलेको चाहिँ फेरि गइरहेको छ कि भ्युज अहिलेसम्म नि 50औँ 60औँ भिडियो आइसक्यो यही बारेमा।
हजुर
तर मैले एकदम होइन उनीहरूलाई मिलाउने अथवा गलत कुरा छ भने गलतै, सही कुरा छ भने सही भनेर आइरहेको छु होइन। यो कारणले गर्दा पनि जयकिशन बस्नेतले चाहिँ ठिक बोलिरहेको छ, किनभने म त्यहाँ लाइभमा नै आइरहेको छु, तपाईँहरूको भरे आउला, तर मेरो त अहिले लाइभमा आइरहेको छ होइन। सबैले मलाई गुड थिङ्किङ दादा भनिरहेको छ, कोहीले भोइस झन् दामी भनिरहेको छ, नम्बर दिनु तपाईँसँग बसेर खाना खाने मन छ, सबले होइन भनिरहनु भएको छ। यहाँ मलाई अब होइन किशोर खतिवडाको भाइले फोन गर्नुभयो, उहाँ पनि अहिले एकदम भाइरल भइरहनु भएको छ होइन। उहाँले मसँग इन्टरभ्यू दिन्छु भनिरहनु भएको थियो, तर उहाँलाई थाहा छैन म अहिले इन्टरभ्यूमा छु र लाइभमा छु। किशोर खतिवडाको भाइ, म तपाईँलाई एकछिनपछि भेट्छु है, मैले यसलाई काटिदिएँ। के माथि
अन्तिममा उहाँहरूको कुरा लगभग फाइनल नै भइसकेको छ। अब फाइनल हुँदा हुँदै फेरि यस्तो भयो भने त्यो पछिको कुरा हो। अहिले अब यति बेला हजुरले के भन्नुहुन्छ, अब के गर्नुपर्छ?
यति बेला चाहिँ मलाई एकदम खुसी लाग्यो, मलाई एकदम होइन लक्ष्मी गदालको जुन इन्टरभ्यू हाम्रो म्यामले देखाउनु भयो मलाई होइन, म्यामलाई धेरै धेरै धन्यवाद।
हजुर
मलाई होइन एका बिहानै एकदमै खुसी, मलाई एकदम होइन जसरी उहाँको मुहारमा खुसी थियो लक्ष्मी गदालको, म पनि अहिले अलिकति एक्सिडेन्टले गर्दाखेरि दुःखी भए पनि होइन, दुखाइको बावजुद पनि म पनि अलिकति खुसी भएँ होइन। लक्ष्मी गदाललाई एकदम म धेरै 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 धन्यवाद दिन चाहन्छु, बधाई पनि भन्छु होइन। उहाँले जे अहिले आएर उहाँले आफ्नो गल्ती स्वीकार्नुभयो, किशोर खतिवडासँग हातै जोडेर माफी पनि माग्नुभयो, मलाई एकदमै खुसी छु। अब किशोर खतिवडाले नि के के गल्ती गरेको छ भने किशोर खतिवडाले पनि लक्ष्मी गदालसँग माफी माग्नुपर्छ। त्यसमा माफी माग्दैमा कोही मान्छे सानो ठुलो हुँदैन होइन, र कसैले माफी मागेपछि माफ दिनु पनि ठुलो कुरो हो, बडप्पन हो भनेर म गल्ती स्वीकार्नु पनि ठुलो कुरो होइन।
गल्ती स्वीकार्नु पनि ठुलो कुरा हो।
लक्ष्मी गदाललाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अनि यसरी उचालिन नउचालिन म अनुरोध गर्छु, किशोर खतिवडा नि कसैले उचालेर नउचालियोस्, लक्ष्मी गदाल पनि कसैले उचालेर नउचालियोस्। अर्को मलाई एकदम मेरो मिल्ने साथी पत्रकार निशान्त सिलवालले फोन गर्यो, उहाँहरूको इन्टरभ्यूको लागि हो। अब मेरो के छ भने होइन, मेरो गाडी काली चाहिँ होइन जानुले सुटिङमा लिएर गएको छ, जानुवी बस्नेतले अहिले एउटा भूतको हरर फिल्म खेलिरहेको छ कि, मेरो गाडी जानुवी बस्नेतले लिएर गएको छ। बाइक त सब तल होइन, तर हात यस्तो छ, बाइक चलाउनुलाई यो अब आइसिलेटर दबाउनै पर्यो, म कसरी दबाउने होइन। अनि त्यो कारणले गर्दाखेरि होइन ब्रेक कसरी समाउने, अब ब्रेक पनि दाहिनेमै हुन्छ, आइसिलेटर दाहिनेमै हुन्छ। अनि त्यही भएर म कहीँ निस्केको छैन। अहिले धुम्फोको यहाँ पोस्ट प्रोडक्सन कार्य भइरहेछ, हामी यो धुम्फोको पोस्ट प्रोडक्सन गर्ने अफिसमै छौँ र त्यही धुम्फो हेर्दै बसिरहेको छु। अनि के थियो अनि निशान सिलवाल म आउँदैछु, मैले जानुलाई फोन गरेको थिएँ, गाडी पठाइदियो भनेको छु, उनीहरू यहाँ कोटेश्वरमा सुटिङ छ अरे, उसले मलाई पठाउँदैछ, त्यसपछि म आउँछु, स्योर आउँछु आज चाहिँ।
दाइ, अब
मलाई होइन धेरै दिन भइसक्यो उहाँहरूले होइन मलाई इन्टरभ्यू गर्नु पऱ्यो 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 भने होइन, म गएकै थिइनँ कि। अब अर्को मलाई अभियन्ताजीले फोन गर्नुभयो, हरि उदासी, म यहाँ लाइभमा छु, उहाँलाई थाहा नै छैन फेरि। हरि उदासीजीले फोन गर्नु, हरि उदासीले पनि राम्रो बोलिरहनु भएको छ होइन। अनि आज चाहिँ म जान्छु कि, आज चाहिँ किन जान्छु भने मलाई लक्ष्मी गदालले गर्दाखेरि मलाई होइन धेरै खुसी थियो। अब फेरि लक्ष्मी गदालकै म फेरि सपोर्टमा छु कि, अब म दुईजनाको सपोर्टमा सकेसम्म यिनीहरू मिलोस्, तर कहिले पनि एउटा घर झगडालाई होइन बाहिर कसैले नल्याओस्, मेरो भनाइ चाहिँ यो हो। र घर झगडालाई एउटा जातीयताको रङ दिएर अथवा होइन अनेक नाटक नौटङ्की गरेर होइन कसैलाई फसाउन खोज्नु एकदम ठुलो अपराध हो। त्यही कारणले गर्दाखेरि मैले पटक पटक लाइभमा आएर भनिरहेको थिएँ होइन। त्यो कारणले गर्दा आज चाहिँ होइन मलाई एकदम खुसी लाग्यो, लक्ष्मी गदालले किशोर खतिवडासँग मेरो फोनमा गफ भइरहन्छ, म्यासेन्जरमा पनि कुरा भइरहन्छ भन्दा त्यो पनि खुसी लाग्यो होइन। उहाँको म्यासेन्जरमा पनि गफ हुन्छ, फोनमा पनि गफ हुन्छ, मिडियामा आएर माफी पनि मागिसक्नुभयो भनेपछि होइन योभन्दा ठुलो खुसीको कुरा के नै होला होइन। यो कारणले गर्दाखेरि आज चाहिँ म इन्टरभ्यूमा ल सबलाई भनिदिन्छु म आउँदैछु, निशान्त सिलवाल म आउँदैछु है। अनि सबै हरि उदासीले भन्न चाहन्छु। फेरि गाह्रो के छ भने होइन, ल 20-25जना भ्रुकुटी मण्डपमा छ अरे मिडिया के, 20-25जना यता बानेश्वरमा छ अरे, 15-20जना अनामनगरमा छ अरे।
हजुर हजुर
अब म जाने चाहिँ कहाँ त? अब यहाँ अहिले हाम्रो धुम्फोको काम भइरहेछ, यहीँ तपाईँहरू 1 2 3 4 5 6 7 जना यहाँ हुनुहुन्छ। अनि दिनभरि बोल्यो भने त होइन, दिनभरि बोल्नु त हाम्रो उसले सक्छ, पुण्य गौतम र हरि उदासीले। म चाहिँ सक्दिनँ धेरै बोलेपछि, किन आज मलाई खाना नै खाने, मलाई चम्चाले खाना खानै मन लाग्दैन कि। अब हात यो भएर म फेरि मलाई हातैले खानु मन लाग्छ, चम्चाले खाना खानै लाग्दैन कि, त्यतिकै बसिरहेको छु। अनि यहाँ जुस मगाएको छु, जुस खाँदै बसिरहेको छु। अरू
अरू दाइ लगभग सब कुरा भइसकेको छ। अब हाम्रो चाँडै तपाईँको चाँडै मुभी आउँदैछ धुम्फो, धुम्फोको लागि के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
हरि उदासीको फेरि बनायो धुम्फो चाहिँ अब हाम्रो प्राविधिक कार्य, पोस्ट प्रोडक्सन कार्य युद्ध स्तरमै भइरहेछ।
हजुर
र यो लकडाउनले अलिकति होइन रिलिज डेट घोषणा गर्न अथवा ट्रेलर निकाल्न अथवा गीत निकाल्न एकदमै दोमन भइरहेको छ कि। गीत रिलिज गरेपछि गीत धुम्पोमा 4वटा गीत छ, अनि 4वटा गीत रिलिज गर्नु पऱ्यो। ट्रेलर हामीले 2टा बनाइसकेका छौँ, रेडी नै छ। एउटा एक्सन ट्रेलर बनाएको छौँ, एउटा कमेडी ट्रेलर बनाएको छौँ, टिजर पनि छ। भनेपछि होइन 4 3 7वटा कन्टेन्ट फिल्म अगाडि आउनुपर्छ। तर अब त्यो हालिसकेपछि रिलिज डेट घोषणै गर्न नगरिकन ट्रेलर हालेर फाइदा छैन, गीत हालेर पनि फाइदा छैन। अनि यहाँ अब फेरि सरकारले लकडाउन लाउने भन्ने कुरा छ होइन। अब हामी त्यो प्रचारमा जाउँला, मिडियामा आउँला होइन, यो दिन रिलिज भनेर।
हजुर
फेरि होइन नेपाली फिल्मको प्रमोसन एकदमै महँगो छ। जति आजकल यस्तो भइसक्यो किन जति पैसा फिल्म बनाउन लाग्छ त्योभन्दा बढी पैसा प्रचार प्रसारमा लाग्ने भइसक्यो। अनि यस्तो बेला यस्तो सिचुएसनमा होइन सबै कुरा फाइनल नभइकन अब रिलिज डेट फाइनल गर्ने कुरो भएन होइन। यदि लकडाउन भएन भने एक महिनाभित्रमा धुमफोर रिलिज हुन्छ। तर अनि कहिले हुन्छ त्यो चाहिँ म पछि भन्छु। अब हेरौँ यो लकडाउन हुन्छ कि हुँदैन। अनि अर्को लकडाउनको सम्झिहालेँ, मदन दाईको हाम्रो चर्चित होइन हास्य सम्राट भन्छु म उहाँहरू दुईजनालाई, मदन कृष्ण श्रेष्ठ र हाम्रो हरिवंश दाई। हरिवंश आचार्य दाईलाई त पहिल्यै कोरोना भएको थियो, अहिले मदन कृष्ण दाईलाई पनि कोरोना भयो अरे भन्ने हिजो समाचार सुने होइन, एकदमै दुःख लाग्यो।
हजुर, उहाँको फ्यामिलीलाई नि लाग्छ।
मदन दा फ्यामिलीलाई नै त्यही त, उहाँहरू शीघ्र स्वास्थ्य लाभ होस्। कोरोना हामी नेपालीले पचाउँछौँ। मदन दाईहरू झन् एकदमै होइन एकदम हावाहुरी दुःख सुख सब भएर आउनुभएको मान्छेहरू हुनुहुन्छ होइन। उहाँहरूले कोरोनालाई चुट्की बजाभरमा उहाँहरूले जितोस्, एकदम मेरो उहाँहरूको स्वास्थ्य लाभको कामना। र यो नयाँ कोरोनासँग हामी नेपालीहरू सम्पूर्ण सचेत हौँ है एकदमै। फेरि मलाई यो सरकारको बानी देखेर मलाई छक्क पर्छु कि लकडाउन लाउँछन् अलिकति केही भयो भने होइन, अनि आफै होइन हजारौँ मान्छे बसमा के अरे मासु भात खुवाएर ल्याएर आफै आमसभा पनि गर्छन्। कहिले फलानु पार्टीको आमसभा, कहिले फलानु पार्टीको आमसभा। उनीहरूले त्यत्रो हजारौँ मान्छे, अरू त अहिले होइन कामको लागि हिँडिरहेको छ नि त, आफ्नो पेट भर्नको लागि, आफ्नो परिवारको पेट भर्नको लागि मान्छेहरू बाहिर निस्किरहेछन्। तर उहाँहरू त होइन आफ्नो स्वार्थको लागि, आफ्नो कुर्सी जोगाउनको लागि होइन पुरा देशभरिबाट मान्छेहरूलाई भत्ता दिएर टन्नमा मासु भात खुवाएर बस रिजर्भ गरेर काठमाडौँमा बाटोमा ल्याएर सबै हुलमुल गराउँछन्। के हो म कुरै बुझ्न सक्दिनँ।
अनि अब लक्ष्मीजीले चाहिँ यस्तो भन्नुभएको छ, म धेरै भाइरल भइसकेँ, बाहिर हिँड्दा पनि मलाई सबैले चिन्छन् भन्नुभएको छ होइन। अनि अब हाम्रो आउने भाइ बहिनीहरूले चाहिँ भाइरल हुनको लागि यस्तो नगर्लान् भन्न सकिएला त, यो त एउटा विकृतिकै रूपमा देखियो नि त।
विकृति अहिले मात्र होइन, पहिलेदेखि यस्तै विकृति भएर त उहाँ पनि आउनुभयो होला नि त। जस्तै अहिले के अरे के परिवार, सचिन परियार हो, सचिन परियार पनि एकदम भाइरल भइरहेछ। यो सब के कारणले भएको छ सचिन परियारको केस? सब यो पैसा हो, पैसा हो साथी। पहिला कुर्सी हो साथी, कुर्सी हो साथी भन्ने एउटा पहिलाको फिल्म परिभाषा भन्ने फिल्मको गीत थियो राजेश हमाल दाईको, त्यसमा भुवन केसी दाईले गाउनुभएको थियो कुर्सी हो साथी, कुर्सी हो साथी भन्ने। अहिले चाहिँ पैसा हो साथी, कुर्सी त छँदैछ, त्यो सँगसँगै पैसा। के भने सचिन परियारलाई देखाएर ऊ फेरि एकदम क्युट छ त्यो बच्चा, के छ हजुर भन्ने भने होइन, एकदम गीत पनि राम्रो गाइदिनुहुन्छ होइन। अनि सबले उहाँलाई सहयोग गरिरहेको छ नि। अब त्यो सहयोग अब एकजनाले थुकी सुकी, सयले थुकी नदी भन्छ नि, हो त्यस्तै हो। अब उहाँलाई यति पैसा आइदियो कि होइन, सब भनिहाल्यो नेपाली भावुक हुन्छ होइन। उहाँ बच्चा देख्यो, उहाँले माया गरेर सबले उहाँलाई सहयोग गरिदिनु भयो। अब त्यो सहयोग एक भनिहाल्यो नि, एकले थुकी सुकी, हजार थुकी नदी भनेको थियो, नदी भइसक्यो। हाम्रो हरि उदासीले मलाई 3 चोटि फोन गरिसक्यो, हरि म लाइभमा छु यहाँ, हेरेको छैन होला के। अनि अब सचिन परियारको केसमा के भयो, पैसा जम्मा भयो, पैसा जम्मा भएपछि धन देखेपछि महादेव भने 3 नेत्र अनि भएको यही हो। अनि यही भने त यो जस्तै उहाँले सोध्नुभयो यो विकृति भएन, विकृति नै यही हो। यहाँ अब अलिकति एउटा नयाँ चिज आएन, कोही कहिले हो कि चाकचाक छुचु गर्दै आउँछ। के अरे उहाँको नाम विजय हो, के छ विजय साई भन्ने हो के भन्ने, त्यो सबै यति यति मोटो किताब एकचोटि हेरेर पढिदिन्छु भन्नुहुन्थ्यो, आखिर उहाँ पनि सिद्धियो।
ए अँ
अनि तपाईँ कस्तो पत्रकार, तपाईँलाई भन्दा बढी मलाई थाहा रहेछ। अनि त्यसपछि होइन अब कहिले त्यो सानो अलिकति के भन्छ हाइट नबढेको मान्छेले अलिकति ठुलो केटी बिहायो भनेर भाइरल हुन्छन् होइन, कहिले को भाइरल कहिले को भाइरल। अब मिडियामा बिक्ने पनि त्यस्तै हो र उनीहरू भाइरल खोज्नेहरू पनि त्यस्तै हो। अनि यस्तो भाइरल आइदिएन भने यत्रो युट्युब कहाँबाट चल्नु, यो धेरैले रोजगारी पाएको छ नि त, नेपाल सरकारले रोजगारी त दिएको छैन।
जनताले हजुर
किशोर खतिवडाले एउटा इन्टरभ्यूमा भनेको छ कि
भनेपछि मिडियालाई फाइदै भइरहेको रहेछ।
हो त रोजगार पाइरहेछ त, युट्युबरहरू अहिले कम छन्, हजारौँ छन्। त्यो एउटा युट्युबमा कतिजना संलग्न हुन्छन् त्यो हेरौँ न। एउटा युट्युबले मानिलियो 10जनालाई मात्र रोजगार दिएछ भने त्यो हजारौँले कतिले रोजगार पाए? यो सरकारले त भागो के अरे उद्योग धन्दा नि बन्द गराउँछन्। ऊ अहिले के अरे कृषि अनुसन्धान केन्द्र प्लस युनिभर्सिटी त्यहाँको नि जग्गा अब के के गर्दै रहेछन्। यहाँ त होइन जसरी हुन्छ नेपालीहरूलाई गरिब बनाउने, नेपालीहरूलाई जसरी हुन्छ खाल्टैमा हाल्ने मात्रै कुरा भइरहेछ। तर यो युट्युब भनेको होइन आवाज कसैले नसुनेको आवाजहरूलाई ल्याउने ठाउँ पनि भएको छ क्या युट्युब। यो ठुल्ठुला मिडियाहरूले ल्याउँदैन, यिनीहरूले होइन जो जो पार्टी सरकारमा आयो उनीहरूको बखान गर्ने हो, उनीहरूसँग करोडौँ रुपियाँ वर्षमा लिने हो, करोडौँ अरबौँ लिने हो। युट्युबले गर्दा राम्रो प्लेटफर्म पाएको छ र हजारौँ लाखौँ मान्छेले रोजगार पाएको छ र देशलाई पनि फाइदा गरिरहेको छ। डलर कम्तीमा होइन भित्राइरहेछ, नेपालमा डलर भित्राइरहेछ
अब यो सब कुरा गर्दा गर्दै चाहिँ सरकारमाथि हामी पुग्यौँ र सरकारले हाम्रो नेपाली नागरिकलाई केही परिश्रम गरेर खाने बाटो दिएको छैन र नदिएर गर्दा नि यो सब नराम्रो कुरा मिडियामा आउने र नराम्रो कुरा बढीसम्म चल्ने भनेर सरकारको काहीँ यसमा गल्ती त रहन्छ नि।
छैन, धेरै छ नि। यो रोजगार सबभन्दा ठुलो यस्तो मान्छेहरू के हुन्छ नि होइन, जब रोजगार हुँदैन नि, जब मान्छेको पेट भोको हुन्छ नि, त्यसपछि अनेक कुरा हुँदै जान्छ कि। हाम्रो लाखौँ युवा युवतीहरू विदेशमा जानुको कारण के हो? यही त हो नि, भोकले गर्दाखेरि हो। यहाँ त अहिले के छ भने होइन, जसरी हुन्छ युवा युवतीहरूलाई विदेश पठाइदिने, आफ्नो कार्यकर्ता मात्र यहाँ राख्ने, होइन भने सबै युवा युवती यहाँ बस्यो भने तिनीहरूलाई भोट पाउँदैनन्, राम्रो मान्छेले भोट पाउन सक्छ, यिनीहरूले आफ्नो कार्यकर्ता मात्रै राख्ने भन्ने यिनीहरूको धारणा छ होइन। भइहाल्यो यो अर्को केसमा राजनीतिमा नजाउँ। यो राजनीतिको बारेमा भन्दा अहिले म किशोर खतिवडाको एउटा कुरा गर्दै थिएँ, उहाँको मैले एउटा इन्टरभ्यूमा सुने हालसालै होइन, मोबाइल टिभीमै रहेछ त्यो इन्टरभ्यू। उहाँले भन्नुभएको छ कि किशोर खतिवडा एउटा होइन ए ग्रेडको एक्टर हो, नेपाली फिल्मको ए ग्रेडकै एक्टरमा पर्नुहुन्छ र उहाँहरूले 50औँ 60औँ फिल्म खेलिसक्नु भएको छ, जहाँसम्म लाग्छ 100 100को हाराहारी पुग्यो जस्तो पनि लाग्छ मलाई होइन। उहाँ एउटा ए ग्रेडको एक्टरले अस्ति एउटा इन्टरभ्यू सुन्दाखेरि मलाई एकदम दुःख लाग्यो। उहाँले के भन्यो भने मसँग पैसा छैन, म साथीहरूसँग यसरी बसिरहेको छु, ऊ गरिरहेको छु, के के भन्नुभयो नि, हो यो राजनीतिले गर्दा भएको हो क्या। हाम्रो देशको नेपालको ए ग्रेडको एक्टरको हालत यस्तो छ भने अन्य कलाकारको हालत के होला कसैले सोचेको छ? मान्छेले एउटा अनमोल केसीले 50 लाख लिन्छ अरे, प्रदीप खड्काले 30 लाख लिन्छ अरे, पल शाहले 15 लाख लिन्छ अरे, साम्राज्ञीले 20 लाख लिन्छ अरे, पूजा शर्माले 22 लाख लियो अरे भनेर त्यो मात्र पछि लागिरहेको छ कि। कोही कोहीले लेलान्, सबैको भाग्य त्यस्तो हुँदैन, तर हजारौँ लाखौँ कलाकारहरूको हालत के छ त्यो चिजको प्रतिनिधित्व किशोरजीको अस्ति किशोर खतिवडाको इन्टरभ्यूले म आफै पनि सोच्न बाध्य भएँ कि हो त यार, किशोर खतिवडा जस्तो ए लिस्टेड एक्टरको हालत उहाँले आफ्नो त्यसरी सुनाउनु भयो भने चाहिँ होइन अन्य कलाकारहरू के भएर होला? यो कुनै चलचित्रसँग सम्बन्धित कुनै कलाकारहरूले सोचेको छ, सङ्घ संस्थाहरूले छैन, विकास बोर्डले सोचेको छ छैन, सरकारले सोचेको छ छैन। अनि नेपाली फिल्मकै कलाकारहरू पनि होइन केही सहयोग गर्नु पऱ्यो भने अनि सहयोग गरेको राम्रो हो, अन्त अन्त पुग्छन्। कोही फलानु बस्ती भन्छन्, कोही ढिस्कानो बस्ती भन्छन्, कोही रङ्गशाला भन्छन्, कोही होइन खै के हस्पिटल भन्लान्, कोहीले के भन्लान्, उता उता जान्छन्, किनभने त्यो सिम्पेथी लिनको लागि। यदि मसँग पैसा हुने हो भने होइन म सबभन्दा पहिला सबले आफूले हेर्ने भनेको घरै हो क्या। चलचित्र क्षेत्र भनेको मेरो घर हो। चलचित्र क्षेत्रमा लागेर होइन घर जग्गा गुमाएका अथवा होइन काठमाडौँमा एकदमै त्यो बस्ने खाने ठेगान नभएका कैयौँ मान्छे मैले चिन्छु कि म सबभन्दा पहिला उहाँहरूलाई सहयोग गर्छु कि। भैँचालो आयो, धेरै कलाकारहरूको घर भत्क्यो, त्यसमा म पनि परेको थिएँ। म पनि वर्षौँसम्म होइन पार्टीको बास ऊ नै भएको थिएँ, सडक छाप नै भएको थिएँ। तर कैयौँ कलाकारहरूले चाहिँ होइन कोहीले खाद्यान्न सहयोग गरे, कतिले बस्ती बनाए, कतिले के गरे होइन। म जस्ता मान्छेहरू त्यो बेला म रोडमा आइपुग्दा म जस्ता धेरै रोडमा आइपुगेको थिएँ, कसैले एकचोटि सोधेनन्, एक छाक भात खान्छस् भनेर सोधेनन्, कसरी भात खुवाउनु परेको थियो मलाई थाहा थियो। त्यो तपाईँले त्यो के गर्नु भएको थियो ट्याङ ट्याङ टुङ टुङ। अनि अरू
अरू भन्नाले यदि सरकारले चलचित्र कर्मीहरूलाई हेरिदिएको भए आज यो अवस्था हुन्थेन। लगभग
कलाकारलाई हेर्ने उनीहरूले आफूले आफूले मात्रै हेर्छन्, आफन्तहरूलाई हेर्छन्, अनि अलिअलि आफ्नो कार्यकर्ताहरूलाई हेर्छन्, अरू कसैलाई हेर्दैन। यो प्रमाणित भइसकेको छ।
अनि चर्चित कलाकारहरूको यस्तो काण्ड मचिरहेको हुन्छ होइन, अनि तपाईँ पनि एउटा राम्रो कलाकार हुनुहुन्छ होइन, तपाईँको विचार चाहिँ के छ? कि यो ठिक होला त यस्तो यो गर्नु,
कस्तो
यस्तो काण्ड मचाउनु? जस्तै अब शिल्पा छवि बाको,
होइन, यो कलाकारलाई किन दोष? यो कलाकारले मजाको काण्ड होइन नि यो त। अब लक्ष्मी गदालजी मिडियामा आउनुभयो, त्यसपछि निस्केको काण्ड हो। किशोर खतिवडाले यो काण्ड मचाएन नि। किशोर खतिवडाको इमान्दारिता हेर्नुहोस् न, मोबाइल टिभीमा इन्टरभ्यू दिँदाखेरि उहाँ दुईजना,
शिल्पाजी र छवि ओझा बाको पनि त यस्तै चलिरहेछ नि त होइन र?
त्यो बारेमा त के बोल्नु भयो, अब त्यो उहाँको अदालतमा भएको केसमा म बोल्न मिल्दैन होइन। अब त्यसमा अब गल्ती कसको हो सम्पूर्ण नेपाली जनतालाई थाहा छ। फेरि छवि राज ओझा र शिल्पा पौडेलको काण्डमा गल्ती कसको हो, कसको नियत के हो, कसले के कारणले गर्दैछ, त्यो सबै सम्पूर्ण नेपाली जनतालाई थाहा छ। तर यो अदालतमा भएको केसमा हामीले बोल्नु हुँदैन। उहाँहरू मिडियामा जबसम्म अदालतमा गएको थिएन, मिडियामा छन्जेल हामीले बोलेकै हो। तर अब अदालतमा विचाराधीन केसमा बोल्नु नराम्रो कुरा हो कि। जस्तै किशोर खतिवडा र लक्ष्मी गदालको पनि अदालतमा केस परिहाल्यो भने त्यसमा हामी कसैले बोल्न मिल्दैन नि। त्यो न्याय अन्याय अब के हुन्छ त्यो गर्ने भने होइन अदालतको काम हुन्छ।
हजुर
तर हाम्रो देशमा अब न्याय पनि छ कि छैन थाहा छैन, यहाँ जे नेताहरूले भन्छ त्यही हुन्छ।
दाइ, हामी कुरा गर्दै गर्दै अलि लामो कुरा गरिसक्यौँ। अब हामी अन्तिम अन्तिममा हजुर के भन्न चाहनुहुन्छ? अन्तिममा के भन्न चाहनुहुन्छ हाम्रो दर्शकहरूलाई?
अन्तिममा भोक लागिरहेछ, अब गएर टन्न भात खान्छु। हिजो खाएन, मलाई हातले खानु मन लाग्छ, चम्चाले खानै सक्दैन, अब टन्न गएर भात खान्छु।
हजुर
अनि त्यहाँ केही मिडिया मान्छेहरू कुरिरहनु भएको छ होइन। अब मलाई धेरै दिन भइसक्यो मलाई बोलेर, म अनेक बाहना बनाएर नगइरहेको थिएँ, कहिले सुटिङ भनिदिन्थेँ, कहिले के भनिदिन्थेँ होइन। अहिले चाहिँ ओरिजिनल बाहना आइरहेको छ होइन। ओरिजिनल खुट्टा त देखाउनै नहुने छ तपाईँहरूलाई होइन, हिँड्नै नसक्ने छ।
हजुर,
अनि त्यसपछि अनि आज चाहिँ जस्तै लक्ष्मी गदालजीको जुन इन्टरभ्यू हेरेर म एकदम लक्ष्मी गदाललाई फेरि पनि बधाई, नानी अहिले चाहिँ होइन सही काम गर्यो, एकदम ठिक काम गर्यो। एउटा अरूले भन्लान् होइन, कतिले तिमीलाई अब कमेन्ट आउलान्, पहिला किन यसो गरिस् त, पहिला किन माफी मागिनस् भन्ला, त्यसमा नआत्तिऊ होइन। माफी माग्दैमा कोही मान्छे सानो हुँदैन। तिमीले किशोर खतिवडासँग माफी माग्यौ, मैले गल्ती गरेँ भन्यौ होइन, एउटा गल्ती स्वीकार्नु एकदमै ठुलो कुरा हो। गल्ती गरेर त्यो गल्तीलाई अझ झन् झन् गल्ती बढाउँदै जानु त्यो झुर कुरा हो। तर तिमीले बेलैमा मैले गल्ती गरेको हुँ भन्ने स्वीकार्यौ, मैले तिमीलाई धेरै भने पनि त्यो कुरो है, तर अहिले ढिलै भए पनि ढिला पनि भएको छैन, बेलैमै स्वीकार्यौ, न त यो केस अझ कहाँ कहाँ पुग्थ्यो अथवा पुऱ्याइन्थ्यो, त्यो तिमीले बुझ्नु जरुरी छ। एकदमै सही काम गर्यौ, त्यसको लागि धेरै धेरै धन्यवाद। धेरै आजलाई टुङ्गौँ होइन, धेरै मिनट भइसक्यो होइन। अब अर्को मिडियाहरूसँग के के कुरा हुन्छ म तपाईँहरूलाई त्यसको पनि लाइभ म देखाउने छु। अहिलेलाई नमस्ते।
ल हामीलाई टाइम दिनुभयो त्यसको लागि तपाईँलाई धन्यवाद।
ए म चाहिँ फेरि आफ्नोतिर मात्रै हेर्छ। तपाईँहरू सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद, सबैलाई धन्यवाद।
धन्यवाद। ल।